म यो भिडियो लिएर आएको छु, अलिकति टाइम लाग्यो र विशेष गरी चाहिँ मैले तपाईहरुलाई जापान अध्ययनको सिलसिलामा के कस्तो हुन्छ, डकुमेन्टहरू कसरी गर्नुपर्छ भन्ने कुराहरू भन्दै आइरहेको थिएँ। र अब यहाँ के भयो भने मैले चाहिँ तपाईहरुलाई जापान जानु भनेर इन्करेज गर्न खोजेको पनि होइन, जापान नजानु भन्न खोजेको पनि होइन। जाने नजाने तपाईहरुको डिसिजन हो। र यदि जापान एप्लाई गर्दै हुनुहुन्छ भने कस्तो खालको डकुमेन्ट बनाउनु पर्छ, के के कुरामा ध्यान दिनुपर्छ र जापान गइसक्नु भएको छ भने पनि अथवा जापान जाँदै हुनुहुन्छ भने पनि तपाईले चाहिँ नि के कस्तो डिफिकल्टिजहरू, के कस्तो समस्याहरू भोग्नुपर्छ त्यो बारेमा तपाईहरुलाई क्लियर होस् भन्ने उद्देश्यका साथ यो भिडियो बनाएको हो। यसलाई अन्यथा नलिनु होला, मैले जापान जानुस् भनेर इन्करेज गर्न खोजेको होइन। र जसले चाहिँ 2019 को अप्रिलको लागि एप्लाई गरिसक्नु भएको छ, लगभग डकुमेन्ट सबै सबमिट भइसकेको छ, थप डकुमेन्टहरू एक दुईवटा पेश गर्न बाँकी हुन सक्छ हैन। र अब तपाईहरुलाई अलर्ट पेपर दिइन्छ, कन्सल्टेन्सीहरूले अलर्ट पेपर दिन्छ। त्यो अलर्ट पेपरहरू तपाईहरुको जो स्पोन्सर छ उहाँहरूलाई पनि ज्ञान दिनुपर्छ, के भन्ने, उताबाट फोन आउन सक्छ है, इमिग्रेसनबाट फोन आउन सक्छ, के भन्ने भन्ने कुरो त्यो अलर्ट पेपरमा सम्पूर्ण लेखिएको हुन्छ। र त्यो अलर्ट पेपर लगेर बुवालाई दिनुभयो भने अथवा स्पोन्सर आमा हुनुहुन्छ भने आमालाई लगेर दिनुभयो भने उहाँहरूले फोन आएको खण्डमा, इमिग्रेसनबाट फोन आएको खण्डमा त्यही अनुसार भन्नुभयो भने तपाईहरुको सिओई आउने सम्भावना हाई हुन्छ। अब डकुमेन्ट अहिले तपाईले चाहिँ पेश गरेको डकुमेन्टहरूकोमा ब्याङ्क होइन, ब्याङ्कको चेक गर्ने तरिका भन्नुभएको छ। र मैले चाहिँ नि योभन्दा अगाडि पनि ब्याङ्कको बनाउँछु भनेको थिएँ, अलिकति यो ब्याङ्कको नगर्दा नै ठिक होला भनेर साथीहरूले चाहिँ नि सजेसन दिनुभएकोले गर्दाखेरि मैले चाहिँ यो भिडियोलाई रोकिरहेको थिएँ। अब ब्याङ्कको गर्दा सबभन्दा पहिला के हेर्नुहोस् भने तपाईँको ब्यालेन्स सर्टिफिकेट हेर्नुहोस्। त्यो ब्यालेन्स सर्टिफिकेटमा राउन्ड फिगरमा लेखेको हुन्छ होइन, जस्तै अक्षरमा लेखेको छ भने त्यो अङ्कमा, अङ्क अक्षरको एउटै मिल्छ मिल्दैन होइन। अनि त्यसपछि सेलिङ प्राइस हाल्नुपर्छ है, युएस डलरको सेलिङ प्राइस हाल्नुपर्छ। सेलिङ प्राइसले त्यसलाई डिभाइड गर्दाखेरि चाहिँ त्यो एमाउन्ट आउँछ आउँदैन। र पोइन्ट पछाडि पनि होइन, पोइन्ट पछाडि याद गर्नुहोस् जहिले पनि टु डिजिट राख्नुपर्छ र एउटा 5 भन्दा माथि हो भने 1 बढाउनु होला पछाडिपट्टिको है, त्यसरी राख्नुपर्ने हुन्छ। र धेरैको चाहिँ मैले एक्सचेन्ज रेटै नमिलेको पाएको छु होइन, कति साथीहरूले पठाउनु भएको छ मलाई, मेलमा पठाउनु भएको छ हेरिदिनु सर भनेर, उहाँहरूको हेर्दाखेरि चाहिँ मैले एक्सचेन्ज रेटहरू चाहिँ नमिलेको, अर्कै दिनको एक्सचेन्ज रेट हालेको पाएको छु होइन, त्यो चेक गर्नुहोस्। र ओपनिङ ब्यालेन्स होइन, ब्यालेन्स बिडी कहिले पनि पछाडिपट्टि 0.00 हुँदैन, त्यो कुरामा पनि विचार गर्नुहोस्। 0.00 ब्यालेन्स बिडी 0.00 आउनलाई धेरै समय लाग्छ, त्यो एकदम इम्पोसिबल जस्तो छ है। र क्रेडिट ब्यालेन्स डेबिट ब्यालेन्सको लास्टको टोटलिङ एक्सेलबाट गरेको छ भने पोइन्टमा मिस्टेक हुन्छ धेरैको, त्यो पनि उसमा एकचोटि क्यालकुलेटरमै आफूले मेनुअल रूपमा हानेर हेर्नुहोस् होइन। र अब अरू भिडिसीमा त यसपालि धेरै चेन्जेसहरू आएका छन् होइन, इन्कम डिस्क्रिप्सन भयो, कतिले चाहिँ लाल पूर्जा पनि मागेको छ होइन। अनि त्यहाँपछि अरू अरू डकुमेन्टहरू जस्तै यदि लेटर हेडमा फोन नम्बरहरू छैन भने त्यो फोन नम्बर पनि हाल, एउटा चाहिँ नि लेटर हेडमा फोन नम्बर नभएकोले हाम्रो फोन नम्बर यो हो भनेर भेरिफाई लेखेको लेटर पनि लेख्न लगाएका छन् कतिले होइन। ट्याक्समा यसपालि चेन्जेस भएको छ, हाम्रो एग्रिकल्चरमा ट्याक्स लाग्दैन भनेर पनि लेखाउन लगाएको छ होइन। त्यो कुराहरूमा विचार गर्नुहोस्। र तपाईँले चाहिँ नि वर्क देखाउनु भएको छ, वर्किङ एक्सपिरियन्सहरू हाल्नु भएको छ ग्याप फुलफिलमेन्टको लागि भने तपाईँले के गर्नुहोस् भनेदेखि उता प्रिपेयर भएर बस्नुहोस्। उताबाट आउँदाखेरि फोन आउँदाखेरि यदि म चाहिँ अहिले स्टुडेन्ट हो भन्नु होला, त्यो किनभने स्टुडेन्टको देखाउनु भएको छैन, त्यस्तोमा चाहिँ अलिकति बिग्रिन सक्छ। तपाईँले अब विशेष ध्यान दिने भनेको डकुमेन्ट गइसक्यो, अब फोन आउन सक्छ होइन, त्यही कुरामा चाहिँ तपाईँले विशेष अलिकति जोड दिएर त्यसलाई चाहिँ प्रिपेयर गरेर गर्नुभयो भने। र यति कुरा बुझ्नुहोस्, तपाईँको फोन 2 टाइम 3 टाइमसम्म लागेन होइन, तपाईँको बुवा आमाको स्पोन्सरको फोन लागेन अथवा बिचैमा काटियो अथवा भन्न सकेन भने भिसा सिओई नआउने सम्भावना धेरै हुन्छ।
त्यसले गर्दाखेरि तपाईहरुले चाहिँ फोन लाग्ने ठाउँमा टावर टिप्ने ठाउँमा चाहिँ बस्नु पर्यो। र फोन कतिखेर आउँछ भन्दाखेरि मन्डे टु फ्राइडे 7 बजेदेखि नेपाली टाइम बिहानको 7 बजेदेखि 2 बजेसम्म आउन सक्छ। किनभने जापानको आवर हेर्दाखेरि 6-7 बजेबाट, किन 9 बजेबाट खुल्छ, 10 बजेबाट इमिग्रेसन भयो भने 10 टु जापानको 5 भनेको नेपालको 3 ओ क्लक, 2 ओ क्लक है, सरी, 2 ओ क्लक, त्यही भएर 2 बजेसम्म फोन आउन सक्छ। यो अलिकति आफू चाहिँ नि त्यसमा अलर्ट भएर सचेत भएर बस्नुहोस् हैन। एप्लाई गरिसकेको छ र जापान जानको लागि अब सब डकुमेन्ट पेस गरिसकेको छ। अब आएपछि मात्रै पढौँला भनेर नबस्नुहोस्, पढ्नुहोस्, हिरागाना काताकानाहरू मजाले पढ्नुहोस्, रिडिङ गर्ने प्र्याक्टिस गर्नुहोस् है। तपाईँलाई एम्बेसीमा अब सिओई आइसकेपछि पनि रिडिङ गर्ने प्र्याक्टिस नै हुन्छ। र तपाईँहरूले चाहिँ नि के हेर्न चाहिरहनु भएको छ मलाई कमेन्टमा लेख्नुहोस् हैन, त्यसको भिडियो बनाएर म हाल्नेछु। र तपाईँहरूको लागि चाहिँ नि म अब एउटा यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूलाई मैले जापान जानुहोस् भनेर इन्करेज गर्न खोजेको होइन। तपाईँलाई जानुहोस्, जापान जानैपर्छ, यो गर्नुपर्छ, नेपालमै पनि धेरै कुराहरू गर्न सकिन्छन् होइन, अरू देशहरू पनि छन्। जापानको लागि म आफू जापानमा बसेको भएर मैले थाहा भएको कुराहरू, मैले चाहिँ जानेका कुराहरू तपाईँहरूसँग सेयर गर्न मात्रै खोजिरहेको हो। यसलाई अन्यथा नलिनु होला। मैले तपाईँलाई जापान जानुपर्छ भनेर फोर्स पनि गर्न सकेको छैन, मेरोमा आउनुहोस् म गरिदिन्छु भन्न पनि खोजेको होइन। सिर्फ तपाईँहरूलाई सपोर्ट होस् भन्ने हिसाबले मैले सबल सपोर्ट सेन्टर भन्न पनि अहिले चाहिँ दर्ता गरिसकेको छु। सपोर्ट ओन्ली एउटा मेरो उद्देश्य भनेको एउटै मात्रै हो, तपाईँहरूलाई सपोर्ट गर्नु र त्यसमा कुनै पैसा लाग्ने छैन, म कुनै पैसा लिने छैन सपोर्ट गरे बापत है। त्यही भएकोले तपाईँहरूलाई के चाहिन्छ, जापानको बारेमा के बुझ्नु छ हैन, अब अहिले चाहिँ नि वर्किङको बारेमा छ अथवा यो छ त्यो छ भन्ने कुरा लागिरहेको होला, तपाईँले मलाई कमेन्टमा गर्न सक्नुहुन्छ र म चाहिँ तपाईँको भिडियोहरू सकेसम्म तपाईँहरूले भनेका कमेन्ट गरेका भिडियोहरू त्यो विषयहरूलाई चाहिँ हैन समेटेर तपाईँहरूसँग ल्याउनेछु। आजलाई यति।